समसामयिक विषय कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सिद्धि गुरु। नमस्कार हजुर।
नमस्कार,
हजुर शुभ नाम के भन्नु?
मेरो नाम चाहिँ शिवराज दाहाल हो। म यो वज्रयान तन्त्रयान सिद्ध महासिद्ध गुरु वज्रयान
शिवराज दाहाल। शिवराज सिद्धि गुरु, महासिद्ध। ए महासिद्ध,
वज्रयान बुद्ध तन्त्रको महासिद्ध
तपाईँ वज्रयान के को भन्नुभयो?
वज्रयान तन्त्रयान गुह्यज्ञान विधिको उपयान विधिको बाट अभ्यास गरेर
ए त्यही गुह्य ग्याङ उपग्याङको तपाईँको चाहिँ सिद्ध गुरु भएको कारणले गर्दाखेरि बालेन शाहको शपथ ग्रहणमा 108 बटुल ब्राह्मणहरू र 108 भिक्षु लामाहरूको नाममा तपाईँ पर्नु भएन, होइन?
म फेरि यो साधारण त्यस्तो टपरा सोर्ने जस्तो हिसाबले अब दिनभरि पढ आफ्नो हिसाबले जे होस् 2-4 हजार लु धेरै भयो 10-20 हजार दक्षिणा दिउँला, दिनभरि पाठ गर भनेर त्यो एउटा कस्तो भने उही के भन्छ भिखारीलाई लोभ देखाए जस्तो पाराको त्यस्तो अलिकति म जस्तो महासिद्ध गुरु अब औतारी लामा पनि चाचा र औतारको चाहिँ पूर्वजुनीको महसुस भएको ध्यान योग साधना गरेर साक्षात्कार देवलोकका म एउटा बाहुन जात जस्तो पापी अपराधी हिन्दूवाद समाजको बाहुन जात जस्तो अलक्षिणी राक्षस वंशमा पूर्वजुनीमा मैले केही पाप अपराध गरेका कारणले अहिले यो घोर कलियुगमा यो पापी अपराधी हिन्दू समाजको बाहुन जात जस्तो अलक्षिणी राक्षस वंशमा पहिलो महासिद्ध लामा औतारी गुरु वज्रयान बौद्ध देवतन्त्र साधक सिद्धिप्राप्त लामा गुरु वज्रयान तन्त्रयान गुह्य ज्ञानको अभ्यास गरेको महासिद्ध लामा गुरु शिवराज दाहालको के भन्छ हाइफाई भनेको रोडमा भिख मागेर बेलुका बिहान बेलुका मेरो घरमा भात खाने चामल किन नहोस्, तर हामी के भन्छ धेरै माथिल्लो सम्मान चाहिन्छ हामीलाई।
ए तपाईँ औतारी लामा?
केही नभएको पनि बालेन शाहकोमा अहिले जाँदाखेरि मलाई केही नभएको पनि 108 तोपको सलामी दिनुपर्छ। अनि त्यहाँमाथिबाट पहिल्यै के भन्छ अग्रिम बुकिङ गर्नुपर्छ 1 करोड 2 करोड ल देवी देवताको नाममा 33 कोटी देवताको नाममा श्रद्धेय लामा औतारी गुरु शिवराज दाहाललाई वज्रयान तन्त्रयान गुह्यज्ञान ध्यान केन्द्र बनाउनको लागि गुरुलाई सम्मान गरियो भनेर उसले एक महिना अगाडिदेखि एपोइन्टमेन्ट लिनुपर्छ।
यस्ता हावा कुरा नगर्नु न।
त्यस्तो सम्मानित तरिकाले मात्रै जान्छौँ नि त हामी।
ए तपाईँ त्यस्तो बिजी व्यस्त।
मान्छे त इजी नै हो, अब म बिजी नभए पनि मेरो रेस्पेक्ट चाहिँ त्यसरी गर्दा मात्रै देवी देवताहरू प्रसन्न हुन्छ भन्ने म एउटा देवी देवतासँग साक्षात्कार
ए तपाईँलाई सम्मान गर्दा, तपाईँलाई मान सम्मान गर्दाखेरि देवी देवताको प्रशंसा हुने।
देवी देवताहरू खुसी प्रसन्न हुने देवी देवता मसँग डाइरेक्ट कनेक्टेड छ नि त। मैले त ध्यान योग साधना गरेर कहाँ चाहिँ के भन्छ बोका घाँटी टोक्ने पापी अपराधी बाहुन हिजो ककसियाबाट चाहिँ के भन्छ होइन ककसियाबाट आएका बाहुनहरूले इन्डियाको सिन्धु घाटी सभ्यता होइन इन्डियाको सिन्धु घाटी सभ्यतामा ककसियाबाट आएको के भन्छ चाहिँ त्यहाँको के उयो रसियनहरूले धर्म विरोधी होइन, म प्रमाणको कुरा गर्दैछु, प्रमाण सत्य तथ्यमा टेकेर
तपाईँले यति साह्रो गाली नगर्नुहोस् न। तपाईँ गुरु भन्नुहुन्छ, धर्म गुरु भन्नुहुन्छ, धर्म गुरु भएर यसरी गाली गर्छन्? तपाईँ धर्म विरोधी हो। अनि के हो त? अब उसो भएदेखि बालेन शाहले भोलि 12:34 उहाँको शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यति बेला चाहिँ अघि भनिहालेँ 108 बटुहरूबाट चाहिँ उहाँले स्वस्तिक वाचक गर्ने र 108 जना भिक्षु लामाहरूबाट चाहिँ उहाँले पाठो गर्ने। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? र 7 जनाबाट चाहिँ
त्यसलाई केही मात्रामा राम्रो हेर्छु। विगतका प्रधानमन्त्रीहरूको शपथ लिनुभन्दा अहिलेको प्रधानमन्त्रीको शपथ लिनु भनेको धार्मिक हुनु, धर्मको मार्गलाई टेकेर धर्मलाई साँची राखेर भिक्षु भन्तेहरूलाई पाठ गराएर स्वस्ति वाचन गरेर शङ्ख बजाएर यो कुरा सबै सरासर ठिक छ, म यसको विरोधी होइन, म पनि त्यही कर्म गरेर खाने मान्छे हुँ। तर लामामा पनि हामी जस्तो महासिद्ध लामा गुरुहरूको चाहिँ के भन्छ केही नभएको पनि 8-10 जना उपस्थिति हुनको लागि पहिले एपोइन्टमेन्ट दिनु पर्थ्यो, त्यो अलिकति गल्ती गरे। तर पनि लामा पढाएर केही हदसम्म नेपाल बुद्ध भूमि हो ठिक गरे, त्यसको लागि बालेन शाहलाई म धन्यवाद दिन चाहन्छु, ताली पड्काउन चाहन्छु। तर बाहुन जात जस्तो अलक्षी राक्षस चाहिँ कुनै ज्ञान ध्यान साधना छैन। हिजो ककसियाबाट रसियनहरू आएर सिन्धु घाटी सभ्यतामा धोबिनीहरूसँग सम्भोग गरेर जन्मेका सन्तान यी अपराधीहरू आजभन्दा के भन्छ 4700 वर्ष अगाडि हरियाणा राज्यको हिसार जिल्लाको राखीगढी सभ्यतामा के भन्छ मानव कङ्कालहरू भेटिए, त्यहाँ गाई काटेर खाने के भन्छ ब्राह्मणहरू थिए, त्यसका अपराधी सन्तान अब कुनै ध्यान छैन, योग छैन, साधन छैन, सर्टिफिकेटको चाङ बोकेको छ, के भन्छ उयो गरेको छ, अनि के भन्छ शास्त्री गरेको छ, आचार्य गरेको छ, तर किताबी ज्ञान भगवान् यतिजना तरुणसँग नाच्नुभयो, कृष्ण भगवान् यतिजना उसँग डुल्नुभयो भनेर त्यस्ता मणगणन्ते कुरा उखान टुक्का भन्ने ती टपरे बाहुन र केपी ओली जस्ता उखाने गुखाने जस्ता खालका बाहुन पढाएर चाहिँ यो चाहिँ अलि अरिष्ट भयो, देशलाई अलिकति भने जस्तो शान्ति भएन। तर अरू नेताको तुलनामा, अरू प्रधानमन्त्रीको तुलनामा बालेन शाहको टेक्निकल चाहिँ गर्न खोजेको ठिक छ, त्यसलाई म धर्मको विरोध गर्दिनँ, त्यो प्रसादहरूको पनि म विरोध गर्दिनँ।
त्यो के भन्छ वेदको पनि म विरोध गर्दिनँ, तर यी बाहुनको चाहिँ कुनै पनि वेदै छैन। यही त्रिपिटक ग्रन्थबाट चोरेको हो सनातन भन्ने शब्द। सदियौँदेखि चल्दै आएको चालचलनलाई सनातन भनिन्छ। अनि यो बाहुनहरूलाई अपराधी हो, तैँले सनातन भनेर कहाँबाट धर्म बनाइस् त? हिन्दू भनेको त धर्मै होइन, वास्तवमा बुद्ध धर्म सनातन राष्ट्र शान्ति राष्ट्र ठिक छ, उहाँले लामा पढाउनु भयो ठिक छ, तर बाहुन पढाएर एउटा अरिष्ट के हुने भयो भने मलाई एउटा दुःख लागेको कुरा, बालेन शाह 5 वर्ष प्रधानमन्त्री हुनुपर्ने 4 वर्षमै प्रधानमन्त्री फेरबदल हुन्छ कि बालेन शाहले 5 वर्ष चलाउन पाएको भए होला, भलै के भन्छ 5 वर्षभित्रमा बालेन शाह प्रधानमन्त्री भएको 5 वर्षभित्रमा देशको विकास कायापलट नहोला, तर यी पहिलाका के भन्छ अपराधीहरूले, पहिलाका भ्रष्टहरूले बिगारेको के भन्छ संरचनाहरू र बिगारेको के भन्छ सिस्टमहरू चाहिँ सपार्न सक्नुहुन्छ, राम्रो हुन्छ। बालेन शाहको चाहिँ भने जति लामो समय नजाला, बिचमा फेरबदल होला, अर्को प्रधानमन्त्री आउने जाने हुन सक्ला, त्यस्तो सम्भावना देखिएको छ। त्यो लामा पढाएको ठिक छ, बाहुन पढाएको चाहिँ अलिकति अशुभ भयो, साधना छैन, सिद्धि छैन, ध्यान छैन, योग छैन, त्यो बोका कुखुरा काटेको छ, जातीय छुवाछुतको विरोधी गरेको छ। लु बालेन शाहलाई बाहुन नै पढाउन मन थियो भने, ब्राह्मण गुरु नै पढाउनु मन थियो भने दलित ब्राह्मण किन पढाउन सक्नु भएन? हाम्रा अहिले भर्खर पिएचडी गरेका दुई चारजना दलितहरू पनि त छन् त धर्मशास्त्रमा, उहाँहरूलाई किन बोलाउन सक्नु भएन? हो, त्यहाँनिर गल्ती भयो भन्ने कुरो मेरो एउटा बालेन शाहलाई एउटा अनुरोध, एउटा मेरो एउटा गुनासो पोखेको हो। बालेन शाहमा मेरो कुनै विरोधी पनि छैन, समर्थन पनि छैन, तर युवा प्रधानमन्त्री एउटा उखाने के भन्छ गुखाने 8 क्लास पास भएको फेल भएको मान्छेलाई प्रधानमन्त्री बनाउनुभन्दा एउटा आर्किटेक्चर डिजाइन गर्ने मान्छे हिजोका दिनमा पनि उहाँले चाहिँ उसको के भन्छ महानगरको मेयर हुँदा उहाँले काठमाडौँको के भन्छ खोला नालाहरूको मुहारहरू फेर्नुभयो, सिस्टम भनेको यसरी हो भनेर उहाँलाई म धन्यवाद दिन्छु। उहाँ पनि मभन्दा त्यही 5-6 महिना दाजु हुनुहुन्छ उमेरको हिसाबले, उहाँ 2047 साल वैशाखको हुनुहुँदो रहेछ, वैशाख 26 गतेको हुनुहुँदो रहेछ, म 2047 साल असोज 26 गतेको परेँ, 6 महिनाले दाजु नै हुनुहुन्छ। ठिक छ, उहाँको क्षेत्रमा राजनीति क्षेत्रमा उहाँले विकास गर्नुहोस्, निकास गर्नुहोस्। मैले तन्त्रको क्षेत्रमा, आध्यात्मको क्षेत्रमा
भनेपछि दाजुलाई धन्यवाद छ।
विकृतिहरू, यो धर्ममा भएका विकृतिहरू, विसङ्गतिहरूलाई यसलाई चाहिँ के भन्छ मुहतोड दुर्गा प्रसाई जस्तो, प्रेम सञ्जेल जस्तो मैले यो कमी कमजोरीहरूलाई बाहिर निकालिदिएर छताछुल्ल पारिदिएर मान्छेको भ्रमलाई के भन्छ चिरेर त्यसलाई के भन्छ कन्क्लुजनमा ल्याउनको लागि मैले एउटा मेसेज दिन खोजेको, म धर्मको विरोधी होइन।
12:34 बालेन शाहले शपथ ग्रहण लिँदै हुन्छ, यो समय कस्तो छ?
समय एकदम राम्रो छ। त्यति बेला अभिजित मुहूर्त भन्छन् कि 12:45 चाहिँ राम्रो हुन्छ कि चाहिँ 11:45 कि 11:45 अभिजित मुहूर्त हुन्छ कि चाहिँ 12:15 पछाडि भनेको पनि अभिजित मुहूर्त हुन्छ। अभिजित मुहूर्त उहाँले छानेर गर्नुभएको छ। उहाँको अरूभन्दा लामो लास्टिङ जान्छ। उहाँ अलिकति हाई हाई फाइ फाइ भएरै भोलि प्रधानमन्त्री बदलिँदा पनि खुसीले हामीले कार्यकाल चलाउन, ल मैले केही समयलाई रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन चाहेँ या अर्को थर्ड पर्सन व्यक्तिलाई, हाम्रै पार्टीको योग्य व्यक्तिलाई मैले चान्स दिन परेँ, मैले साँडे गोरुले बहर ओगटे जस्तो ओगटिनँ भनेर उहाँले के भन्छ फुलमालासहित उहाँले के भन्छ हर्षका आँसु बगाएर उहाँले फेरबदल हुनुहुन्छ। उहाँले गाली बेइज्जती भएर बदनाम भएर फेरबदल हुनु चाहिँ पर्दैन। त्यो चाहिँ मेरो भविष्यवाणी दिव्य दृष्टिले देखेको छ।
बालेन शाहलाई
बालेन शाह विरोधी भएर बेइज्जत भएर यो उखाने जस्तो हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था चाहिँ आउँदैन। भएर कि चाहिँ के मैले भनेको कुरा पुग्दैछ कि छैन?
त्यस्तो नभन्नु, त्यो हावा कुरा गर्नुहुन्छ तपाईँ, के पुग्छ?
के जेल जीवनको यात्रा छ भनेर अहिले केपी ओलीमाथि के भन्छ मुद्दाहरूको के भन्छ तयारीहरू भइरहेको छ त, त्यसको पनि सिस्टम होला, परिधि होला, टाइम लाग्ला, प्रोसेस होला नि त। मैले केपी ओली जेल जान्छ भने चाहिँ भोलि नै हतकडी लाएर थुनिहाल्नु त पर्दैन होला नि त, त्यसको पनि त प्रोसेस होला, सिस्टम होला नि त, कानुनको पनि त्यसको पनि समयावधि होला, क्राइटेरिया होला, त्यसमा पनि के के प्रक्रिया पुरा गर्नु पर्छ। तर यति विचार गर्नुहोस्, 83 देखि 85 भित्रमा केपी ओली, शेरबहादुर देउवा, आर्जु कि जेल जान्छन् 20 वर्ष आजीवन कैद, यति कुरा भएन भने म सिद्ध पुरुष नै होइन। ल मैले एकदम नामै तोकेर समय तोकेर भनिदिएँ। म अहिलेसम्म जे कुरा बोल्छु समय तोकेर नाम तोकेर बोल्छु। म मेरो भन्न खोजेको आशय यो हो, म यति पैसा लिन्छु, म पूजापाठ गरेको यसो गर्छु, भएन भने पैसा फर्काइदिन्छु, बिरामी ठिक भएन भने यत्रो च्यालेन्ज गरेर बोल्ने मान्छे केही न केही लादीगुदीभित्र ज्ञान भएर, गुह्य ज्ञान, गुह्य ज्ञान भनेको पाली भाषामा गुह्य ज्ञान भनेको आत्मज्ञान भएर म बोल्दैछु नि त। अहिलेसम्म बोलेको मैले के चाहिँ फरक परेको छैन सिसाङको। अब जुन अहिले हाम्रो अहिले धेरै ज्योतिषीहरू चाहिँ यो के अरे कुलमान घिसिङ के भन्छ चुनाव हार जित्छ भन्थ्यौ, हार्यो त तिमीहरूले भनेको मिलेन भन्नुहुन्छ नि। कुलमान घिसिङले राजनीतिक नियुक्ति पाउँदैछ, हारे पनि पाउँदैछ, राजनीतिक नियुक्ति पाउँदैछ, अनि त्यो जित पनि हार
कुलमान घिसिङले एउटा पार्टीको अध्यक्ष भएर एउटा राजनीतिक नियुक्तिमा एउटा कुनै पद पाएर जानुहुन्छ होला त नि।
ग्यारेन्टी जानुहुन्छ। कुलमान घिसिङले जित्नुहुन्छ भनेर धेरै ज्योतिषीले भने, त्यसमा मैले पनि भने, तर कुलमान घिसिङले जित्नुपर्ने चाहिँ हो। कुलमान घिसिङले पनि अलिकति उसको मैले अस्ति भनिगएँ, उसको गाडी चढेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गाडी चढेर संसद भवन जान्छु भनेर गाडी पर्खिनु पर्यो, गाडी ढिलो आयो भनेर उहाँ आलीको बाटो जाने हुनुभयो र बिग्रिनु भयो। उहाँले पार्टी परिवर्तन गर्नु उहाँको लागि घातक भयो। त्यति बेला चुनावको बेला पार्टी परिवर्तन गर्नु हुँदैन थियो। चुनाव जितिसकेपछि पछि मत मिलेन विचार मिलेन भनेर उहाँ अलिकति अर्कोतिर मुख फर्काउन पाउनुहुन्थ्यो। तर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको गाडी चढेर संसद भवन जाने तयारी हुने अनि गाडी ढिलो आउँछ होला भनेर अर्को गाडी फेर्छु भनेर चाहिँ के भन्छ पैदल यात्रा गर्न थालेर आलीको बाटो हिँडेर बिग्रेका हुन्। कुलमान घिसिङले जित्छ भनेर हामीले भनेको कुरा ज्योतिषीले मिलेन भनेर ज्योतिषीमाथि औँलो ठडाउने कार्यक्रम भइरहेछ अहिले मिडियाबाजी दाजुभाइहरूको पनि, के भन्छ पत्रकार मित्रहरूको पनि। तर कुलमान घिसिङले हारे पनि राजनीतिक नियुक्ति पाएपछि जिते समान भएन। ज्योतिषको भाषा, ज्योतिषको ल्याङ्ग्वेज बुझ्नु पऱ्यो नि त। ग्रहले उहाँलाई राजनीतिक नियुक्ति दिँदैछ, यसको मतलब हार पनि जित, जित पनि हार जस्तो एउटा कस्तो भने उहाँ निर्विरोध त्यस्तो खालको वातावरण क्रिएट गर्दैछ।
हुँदैछ।
कुलमानलाई राम्रो छ कुलमानको अवस्था।
अब उसो भएदेखि अब हर्क सामाङको बारेमा तपाईँले त्यो धेरै राम्रो कुरा बोलिहाल्नु भएको थियो उहाँले, होइन?
अब हर्केलाई त मैले मसँग आऊ के भन्छ तिम्रो के भन्छ बाबु,
तपाईँकोमा आउँदाखेरि मात्रै हुने, तपाईँको आउँदा चाहिँ नहुने?
ए बाबा हर्क साम्पाङको जिउ शरीरमा भनेको फाल्गुनन्द गुरुको एक अंश अवतार आएको छ, त्यसलाई एक्टिभ गरेर साक्षात्कार देवलोकको अनन्त देवी देवताको दर्शन पाएको म जस्तो महासिद्ध गुरुको दर्शन नपाइकन र मसँग बसेर साधना मेडिटेसन गरेर देवी देवताको दर्शन कृपा नलिएसम्म हर्केले सोचे यस्तो राजनीतिमा त्यति चेन्ज गर्न अरूले खुट्टा तानेर दिँदैनन् भनेर मैले हर्केलाई समर्थन गर्न खोजेको है। हर्क साम्पाङलाई म मेरो मोबाइल नम्बर यहाँबाट बताउन चाहन्छु, 9842202534मा एनटिसी हो, यसमा वाट्सएप भाइबर इमो सबै छ। 98422025मा सम्पर्क गरेर हर्क साम्पाङ जहाँ भयो भने तिमी म कहाँ आऊ र एनसेलको नम्बर 9826552950मा पनि सम्पर्क गरेर 9826552950मा सम्पर्क गरेर हर्क साम्पाङ म कहाँ आऊ चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन कुन मान्छेलाई प्यारालाइज बनाउनु पर्ने, कुन मान्छेलाई दुर्घटना गराउनु पर्ने, कुन नेतालाई राज्यबाट खेद्नु पर्ने, कुन मान्छेलाई के तन्त्र मारण मोहन उच्चाटन गर्नुपर्ने, म हर्कको लागि ज्यान दिन तयार छु। तर हर्कले मैले भनेअनुसारको खर्च चाहिँ गर्नुपर्छ, पूजा यज्ञ गरेर देशभरि मरेको।
तपाईँ खालि खर्च खर्चको मात्रै कुरा गर्नुहुन्छ, खालि खर्च खर्च भन्दै तपाईँ भन्नुहुन्छ अरूले गरेको पनि तपाईँ देख्न सक्नुहुन्न, टपरे बाहुनले टपरा सोरे पैसा कमाए भन्नुहुन्छ, तपाईँ आफू पनि अनि त्यहाँदेखि खालि खर्चको मात्रै कुरा गर्नुहुन्छ।
ए बाबा खर्च त विधि विधान त लाग्छ नि त।
तपाईँले एक मुठो एक गाडी पैसा लिएर कसैले दिन्छ त? काम गर्नु परेन, थोरै थोरै गरेर जम्मा गर्नु पऱ्यो नि।
ए बाबा कामकै कुरामा त भनेको त हर्क साम्पाङले विधि विधान त
एकैचोटि तपाईँले अरबौँ माग्नुहुन्छ, करोडौँ माग्नुहुन्छ अनि हुन्छ त?
अब करोडौँ त लाग्छ त, के भन्छ एक एक वर्ष
हुनु पऱ्यो नि त। हर्क साम्पाङ भनेको कसैको एक पैसा पनि नखाने, एक पैसा भ्रष्टाचार नगर्ने मान्छे,
हर्क साम्पाङ भ्रष्टाचार नगर्ने राइट, तर हर्क
अनि उहाँले पैसा चाहिँ कहाँदेखि लिएर दिने?
साम्पाङलाई प्रधानमन्त्री बनाउन, हर्क साम्पाङलाई राष्ट्र प्रमुख बनाउन नै, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन, हर्क साम्पाङलाई राष्ट्रपति बनाउनको लागि हामीले देशभरि सबै जात जातिका मरेका आत्माहरूलाई चराको जुनीमा जाने कि भेडाको जुनीमा जाने पुनर्जन्म प्राप्ति होस्, मेरो अगाडि विराजमान रहनुभएका चाहिँ यो पितृगणका समस्त देशभरिका पितृ आत्माहरू चाहिँ के भन्छ जीवात्माहरू मेरो अगाडि विराजमान रहनुभएका सम्पूर्ण पितृगणका देशभरि दिवंगत हुनुभएका सम्पूर्ण प्राणीका जीवात्माहरू पुनर्जन्म प्राप्ति होस् भनेर देशभरि यज्ञ गर्नलाई 5-6 महिना यज्ञ गर्न 2-4 करोड खर्च हर्क साम्पाङलाई को लागि चाहिँ चाहियो भनेर हर्क साम्पाङले मुखबाट आवाज मात्रै निकाल्नु भने देश विदेशबाट सहयोग बर्सिन्छ।
तपाईँ जस्तो मान्छे फ्रीमा गरिदिनु पऱ्यो नि त।
हामीले पनि विधि विधानै गर्ने हो नि त।
ए भनेपछि त्यही पैसा चाहिँ नि म कुम्ल्याउला भन्दा तपाईँ मख बस्नु भएको छ।
अनि हर्क साम्पाङ अहिले पैसा उठाइरहेछन् त, हर्क साम्पाङ तुइन बनाउनु पैसा उठाइरहेछन्,
ए त्यो पैसा उठाएकोमा तपाईँको आँखा गाडेको छैन,
आँखा गाडेको होइन, त्यसलाई विधि विधान गर्न धार्मिक काम होइन, धार्मिक मलाई दिए होइन, धार्मिक काम गर्न म जस्ता गुरुहरू पाठ गर्ने मेरो अनुयायीमा पढ्ने फ्रीमा त अब कसले काम गर्छ अहिलेको जमानामा, कसैले पनि फ्रीमा काम गर्दैन, आफ्नो पारिश्रमिक त लिनु पऱ्यो नि त।
राउ चलाउँदै हुनुहुन्छ त्यो पैसामा, मलाई दिए हुन्थ्यो भनेर। फ्रीमा गरिदिनु पऱ्यो नि त।
मैले पाठ गरेँ भने लामा धन
पारिश्रमिक लिनु पऱ्यो भन्दैमा दिनको 1000-1500 लिनु पऱ्यो, तपाईँ करोडौँ मागेर हुन्छ?
1000-1500ले के हुन्छ अहिलेको, केही नभएको 10,000 लिनुपर्छ अहिलेको जमानामा। साक्षात्कार देवी देवता दर्शन पाएको केही नजान्ने गाँडु मान्छेलाई 1000 1500 200 रुपियाँ दिए पनि हुन्छ भने जस्तो त्यो चाहिँ पशुपतिमा माग्न बसेको के भन्छ,
अझ तपाईँ फ्रीमा गरिदिनु पर्ने हो।
फ्रीमा त गर्नै हुँदैन। फ्रीमा गऱ्यो भने त उसले महसुसै गर्दैन, उसलाई लाग्दै लाग्दैन फ्रीमा गऱ्यो भने, किनभने उसले पूर्वजुनीमा कति पाप गरेछ हर्क साम्पाङले, अनि पूर्वजुनीको पाप काटेको उसलाई महसुस गराएर उसलाई देवी देवताको दर्शन खुलाउनु परेन। मैले मान्छे यस्तो स्वरूपमा देवी देवताको दर्शन खुलाउँछु भन्ने क्षमता भएको कुन चाहिँ के भन्छ अवतारी लामा छ हौ नेपालमा? म मात्रै हुँला एउटा झ्याटनी मुझे हुनु त हावादारी होइन, गर्नु पऱ्यो, सिस्टममा आउनु पऱ्यो।
तपाईँ त्यो हावादारी गफ गर्दै हुन्छ, भइहाल्छ नि त, हावादारी जे पनि बोल्नु भइहाल्छ।
सिस्टममा आएपछि त्यहाँ कति गहिरो छ भने त्यहाँ पछि मात्रै थाहा हुन्छ क्या। अब तपाईँको के भन्छ उसमा चाहिँ च्यानलमा अन्तर्वार्ता दिन तपाईँको मोबाइल पड्किन्छ होला, तपाईँको क्यामेरा पड्किन्छ होला, म तर्सेर आउँदै आएन भने त कसरी थाहा पाउनु त? हो त्यस्तै मसँग आएर विधि गरेपछि थाहा हुन्छ त। यसले त हावा गफ गरौँला भन्नुभन्दा अभ्यास गरेर हेरौँ न भन्नु पऱ्यो नि त। हाम्रो नेपालीहरूको खुट्टा तान्ने बानी तपाईँहरूले पनि प्रमोट गर्नु पऱ्यो क्या। यस्तो गुरु चाहिँ काहीँ पनि छैन, यतिको च्यालेन्ज गर्ने गुरुसँग जाऊ भनेर समर्थन गर्नु।
हो, हामी त्यही प्रमोट गर्नु पर्छ। यस्ता गुरु, यस्ता हावादारी गुरुहरूको चाहिँ पछि नलाग्नु।
हावादारी पछि न हो, त्यही तपाईँहरूले जस्तो गरेर गर्दा हामी जस्तो सही सिद्ध गुरु सही धर्मगुरु ब्याक हुनु परेको हो क्या।
अब यहाँ सुन्नु, अब यहाँ सुन्नुहोस् है। अब तपाईँ सही सही भन्नुहुन्छ, अरूले भनेको तपाईँ आफूले भन्ने सही भने तपाईँ सही हो कि गलत हो नि, कसलाई के थाहा, थाहा हुनु परेन।
अनि मान्छेलाई मैले आउनको लागि त उनले आएर ट्राई गर्नु पर्यो नि त। मैले पनि के भन्छ ज्ञान देखाउन मौका पाउँछु, ऊ आउँदै आउँदैन त, बाहिर बाहिरबाट कुरा कटाएर ब्याक बिटिङ गरेर हुन्छ त।
यसरी तपाईँ हावादारी गफ गर्दै हिँड्नुहुन्छ, आउँछन् त। अनि जान्ने बुझ्ने मान्छे त टपक्कसँगले बस्छन्, उसकोमा आउँछन्।
आए आऊ नआए नआऊ मलाई मतलब छैन भन्नेमा जान्छौँ क्या हामी चाहिँ। आऊ आऊ भनेर हामी चिप्लो घस्दैनौँ, हामी खस्रो कुरा गरेर तितो कुरा गरेर अनि के भन्छ उसलाई यहाँ सियो घोपेर अनि उसलाई महसुस गराएर अनि त्यस पछाडि ज्ञान दिने खालको गुरु पऱ्यो। हामी तितो गुरु हौँ क्या एकदम। के भन्छ
उसो भएदेखि अब प्रचण्डले पनि आज शपथ ग्रहण लिनुभयो सांसदको, होइन, सांसदको शपथ लिइसक्नुभएको छ। उहाँको चाहिँ के छ अब? उहाँले भन्नुभएको छ अब रासोपालाई हाँक्ने, रासोपा हाँक्ने भनेको म नै हो भनेर उहाँले केही दिन अगाडि उहाँले भाषण गर्नुभएको थियो चुनाव जितेर आइसकेपछि।
त्यो चाहिँ एकदम सही कुरा भन्नुभयो, त्यो चाहिँ उहाँ चाहिँ एकदम सही कुरा गर्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै प्रचण्ड हो, प्रचण्ड भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो त मैले बारम्बार भनिरहेको छु त।
कसरी हुन्छ त्यो?
अब यो उहाँहरूको के भन्छ राजनीति
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बालेन शाह र रवि लामिछाने, रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र हो भन्छन् जनताले।
होइन, उहाँ चाहिँ उहाँको के भन्छ मन मुटु मस्तिष्क के भन्छ उयो भित्रको दिल सबै रासोपा हो, बाहिर देखावटी मात्रै माओवादी हो।
कसको?
हात्तीका चबाउने दाँत र देखाउने दाँत भनेपछि ऊ प्रचण्ड भनेको आलु हो, जता पनि मिल्छ।
ए प्रचण्डलाई तपाईँले त्यसो भन्ने?
प्रचण्डको पार्टी सबै अब सत्यनाश भइसक्यो, कोही पनि रहेनन्, अब माओवादी भन्ने सबै हराइसक्यो। अब प्रचण्ड के भन्छ एक्लो बृहस्पतिले आएर केही गर्न सक्दैनन्, ऊ कोही न कोहीसँग मिल्नैपर्छ। हिजो पनि काङ्ग्रेससँग मिलेर पनि सरकार बनाएका हुन्, एमालेसँग मिलेर पनि बनाएका हुन्। प्रचण्ड एउटा त्यस्तो के भन्छ उयो युग पुरुष हो, गणतन्त्रको पिता हो। ऊ के भन्छ आफ्नो के भन्छ दुनु सेजाउनको लागि र आफ्नो काम निकाल्नको लागि प्रचण्ड जता पनि मिल्न तयार छन्। तर देश र जनताको
देश र जनताको लागि भन्नुहोस् न, देश र जनताको लागि उहाँ जे पनि गर्न तयार हुनुहुन्छ।
लागि, युवाको लागि उहाँले साथ दिएकाले गर्दा चुनाव जितेको। अहिले चुनाव जिते पनि होइन प्रचण्डले, नत्र भने प्रचण्डले चुनाव जित्नेको मुख्य आधारहरू भनेका युवा पुस्तालाई सपोर्ट गरे। अब मै मात्रै बुढो गुरु भएर बसेर भएन, म पनि एक दिन मरेर जानुपर्छ, युवाले चान्स पाउनुपर्छ, म मात्रै नेपाली जनता होइन अरू पनि जनता छोरा छन् भनेर उसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दह्रो सपोर्ट गरेर हिजो प्रतिपक्षमा हुँदा पनि सपोर्ट गरेको कारणले प्रचण्ड लोयल मान्छे हो, प्रचण्ड ठिक मान्छे हो भनेर जनताले भोट दिएका हुन्। त प्रचण्ड नै हो लिड गर्ने, प्रचण्डको गर राम्रो छ। अब अर्कोचोटिबाट प्रचण्ड चुनावमा आउँदैन, किनभने प्रचण्डले अहिले कस्तो अभिव्यक्ति दिइरहेका छन् भने जसले घन्टीलाई भोट हाले केन्द्रीय सदस्य सबैलाई कारवाही गर्नुपर्छ माओवादीको भनेर भन्दैछन्। किनभने उसले त्यो किन त्यो के शब्दले के आधारमा बोलेको त त्यो शब्द भन्दा अब अर्कोचोटिबाट मैले चुनाव जितेँ मेरो फर्स्ट एन्ड लास्ट राजनीति यही नै हो भन्ने कुरो प्रचण्डले बुझेर त्यो कुरामा कारवाही गर्नुपर्छ भनेको हो।
तर जनताले उहाँलाई कारवाही गरिदिए, हेर्नुहोस् त 17 सिट
अब 17 सिट भए पनि अब ऊ एकातिर एकातिर मिल्नै पर्ने हो। अब ऊ के भन्छ युवा पुस्तासँग मिलेर देशलाई अलिकति केही केही विकास गर्छन्, युवा पुस्तालाई चान्स दिउँ भन्ने खालको प्रचण्ड भनेको एकदम लोयल मान्छे हो, एकदम चाहिने मान्छे हो।
चाहिने मान्छे अनि सबैको विरोध गर्नुहुन्छ, प्रचण्डको त्यस्तो समर्थन गर्नुभयो तपाईँले, प्रचण्डको तपाईँ अन्धभक्त।
होइन प्रचण्ड पनि ए बाबा प्रचण्ड पनि हिजोको दिनमा मान्छे मारेर आएको हो, देशमा द्वन्द्व गरेर आएको मान्छे। प्रचण्ड पनि मऱ्यो भने राम्रो ठाउँमा जुनी त पाउँदैन। तर अहिलेको अवस्थामा अहिलेको त उसमा चाहिँ जनतालाई अलिकति जरुरत पर्ने जस्तो मान्छे देखियो।
तर प्रचण्डले चिट चोरेर पास, हर चिट चोरेर चाहिँ उसले चाहिँ पास गरे जस्तै उसले चाहिँ त्यसरी जितेको भन्छन् नि त,
अनि प्रचण्डलाई त प्रचण्ड, अनि मैले तँ प्रचण्डे दाल म शिवराज दाल हेर, म जस्तो महासिद्ध लामा गुरु कोही छैन, तैँले मरिस् भने चाहिँ राम्रो ठाउँमा जुनी पाउँदैन।
चिटिङ गरेर जितेको भन्छन्। अलि राम्रो सभ्य भाषा बोल्नुहोस् त। प्रचण्ड पूर्व प्रधानमन्त्री, तपाईँले के बोलेको त्यस्तो बोल्न मिल्छ?
है मुलाहरू चाहिँ मेरा लागि त यी मलाई प्रधानमन्त्री राष्ट्रपति भनेका सबै चाहिँ रोडमा हिँड्ने भुसिया गुरु जति पनि होइन, मेरो ज्ञान ध्यान साधना कहाँ मान्छे, म उनलाई गन्दिनँ नि, के कम को भन्दा।
उनीहरूले तपाईँलाई गन्दैनन्,
अनि म पनि उनलाई चिन्दिनँ।
तपाईँलाई चिन्दै चिन्दैन, उनीहरूले तपाईँलाई धन्दा चिन्नुहुन्छ, तपाईँले चिन्नुहुन्छ धन्दा।
अब उसले पनि मेरो मिडियाहरू हेऱ्यो भने त फल्ना शिवराज दाहाल भन्ने मान्छे हामीलाई विरोध गर्दै थियो भनेर चिन्दा हुन् नि, म पनि उसले यसो गर्दैछ भनेर चिन्छु नि।
ए भनेपछि प्रधानमन्त्री राष्ट्रपतिहरूले चिन्नुहुन् भनेर तपाईँले विरोध गरेको।
प्रधानमन्त्री राष्ट्रपतिले मेरा खुट्टा ढोग्न आउनु पर्ने, म महासिद्ध लामा गुरु हुँ क्या।
ए तपाईँको खुट्टा ढोग्नु पर्ने को हो तपाईँ?
भगवान्भन्दा माथि मानेर ढोग्नु पर्छ, भगवान् सम्झेर ढोग्नु पर्यो, भगवान् जस्तो दार्शनिक मान्छे।
ए तपाईँलाई भोगवान सम्झेर खुट्टा ढोग्नु पर्ने राष्ट्रपति प्रधानमन्त्रीले?
अनि त के भन्छ भगवान्सँग कनेक्टेड गराइदिन सक्ने क्षमता भएको महासिद्ध गुरुलाई खुट्टा ढोग्नु परेन, त्यसै भगवान् ठाउँमा पुग्न पाइन्छ।
ए तपाईँले भोगवान भएको पुर्याउने?
ध्यानबाट पुर्याउने हो, भगवान् ठाउँमा पुर्याउने होइन, ध्यानबाट साधनाबाट सिद्धिबाट देवदेवतासँग दर्शन गराइदिन सक्ने म जस्तो महासिद्ध गुरुलाई चाहिँ राष्ट्रपति होइन, पुटिन, भ्लादिमिर, डोनाल्ड ट्रम्प, इन्डियाको नरेन्द्र मोदी सबलाई मैले यहाँ हिन्दीबाट इङ्ग्लिसबाट सबलाई म कहाँ आऊ, मेरो खुट्टा ढोग, साधना गर, तिम्रो देशमा शान्ति हुन्छ भनेर मैले मेसेज दिइरहेको छु नि।
अहिलेसम्म कतिजना तपाईँ खुट्टा ढोगेला भन्नु त?
ढोग्न त उनीहरू आएनन्, उनी पनि मभन्दा के कम भनेर तपाईँले भने जस्तो ठिकै हो, आफ्नो ठाउँमा छन्। तर पनि मैले एउटा धर्मगुरु भएकोले मेसेज दिने काम, मेरो एउटा अपडेट गराउने काम, सूचना दिने काम मैले दिएँ, मैले मेरो धर्म निभाएँ।
ए तपाईँको धर्म,
म यस्तो महासिद्ध गुरु नेपालमा छ, म जस्तो महासिद्ध गुरुलाई भगवान् 33 कोटी देवी देवताको नाममा म जस्ता गुरुहरूलाई के भन्छ भगवान् जस्तो दार्शनिक गुरुलाई देवी देवताको दर्शन गराउन सक्ने क्षमता भएको गुरुलाई खुट्टा ढोग्नु भनेको चाहिँ उनले डाइरेक्ट के भन्छ भगवान्को दर्शन गरेसँग भगवान्भन्दा ठुलो देवी के भन्छ देवी देवताभन्दा ठुलो गुरु हुन्छ हाम्रो वज्रयान बुद्ध तन्त्र परम्परा अनुसार चाहिँ।
ए खुट्टा ढोग्न आउनु भनेको तपाईँको धर्म भन्नु।
अब उसो भएदेखि अहिलेको सरकार कस्तो होला? अब भोलि अब पदभार गर्दै हुनुहुन्छ, शपथ ग्रहण गर्दै हुनुहुन्छ, प्रधानमन्त्री भयो।
पहिलाभन्दा अलिकति राम्रो हुन्छ, पहिलाभन्दा धेरै राम्रो हुन्छ। अब पुरै 5 वर्षभित्रमा बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ तरक्की गर्न नसक्ला, नयाँ कायापलट गर्न नसक्ला, तर पनि पहिला बिग्रिएको सिस्टमहरू सुधारमा आउँछ, कर्मचारी तन्त्र सुधारमा आउँछ। एक सबैभन्दा भ्रष्टाचारी डाका चाहिँ हो, सबैभन्दा बढी 77 जिल्लामध्येमा भ्रष्टाचार हुने जिल्ला दैलेख जिल्ला हो। म चाहिँ बालेन शाहलाई के भन्छु र यो राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूलाई सबैभन्दा पहिला दैलेख जिल्लाका कर्मचारीहरूको त दैलेख जिल्लामा के भन्छ 28 सालदेखि यता चुनाव जितेका काङ्ग्रेस एमाले नेताका यी डाकाहरूका चाहिँ के भन्छ चाहिँ सुर्खेत काठमाडौँमा कहाँ कहाँ जग्गा जमिन जोडिस्, कहाँ कहाँ तेरो सम्पत्ति के थियो भने सम्पत्ति शुद्धिकरण गर्नु, दैलेख जिल्लालाई एकदम बढी वाच गर्नु, दैलेख जिल्ला सबैभन्दा भ्रष्टाचार हुने जिल्ला हो 77 जिल्ला मध्येमा भनेर यो मेरो ध्यान साधनामा देखिएको कुरो र त्यहाँको व्यवहारहरूमा पनि देखिएको कुरो त्यो पनि अनुरोध गर्न चाहन्छु। र नेपालभरिको दैलेख मात्र नभएर नेपालभरिका कर्मचारी, नेपालभरिका के भन्छ पहिला पहिलाका वडाध्यक्षहरू, नेताहरूको सबैको चाहिँ उयो सम्पत्ति शुद्धिकरण गर्नु भन्न चाहन्छु। कर्मचारी तन्त्र सुधारिन्छ, बाटोको रोडको विकास, रोड म्यापहरू अलिकति चेन्ज हुन्छ, ट्राफिक लाइटहरू लाग्ने छन्, बाटोघाटो बिजुली कुलेसाहरूमा के भन्छ तट निर्माण भएर राम्रो हुन्छ। जे होस् पहिलाभन्दा इन्फ्रास्ट्रक्चर यो पूर्वाधारमा चाहिँ धेरै सुधार हुन्छ भन्ने कुरो चाहिँ मलाई कन्फिडेन्ट छ।
अब उसो भएदेखि रवि लामिछानेको मुद्दै मुद्दा छ होइन? अब रवि लामिछानेको चाहिँ के होला उहाँको राष्ट्रिय
रवि लामिछानेलाई 83 सालभित्रमा अझै गाह्रो गाह्रै छ, अदालतमा उपस्थिति हुनुपर्ने, कानुनी झमेलाहरू अलिक बिहोर्नुपर्छ। 84देखि राम्रो छ, 83मा जेलै चाहिँ जानु पर्दैन, अदालतमा उपस्थिति हुनुपर्छ, तारिक धाउनु पर्ला, अलिकति अपडाउनको स्थिति ग्रहदशा त्यस्तो छ। रवि लामिछानेको त 4-5 जुनी अगाडिको पूर्वजुनीको पापले गर्दा यत्रो वर्ष जेल गएको थुनामा परेको हो। त्यो थुनामा बसेर त्यो राज्यलाई त्यत्रो धरोटी बुझाउने पैसा मसँग पूजापाठ गरेको भए, त्यो 2-4 करोड त्यो धरोटी राख्ने पैसाले मसँग 1-2 वर्ष लामा पढाएर यज्ञ गरेको भए रवि लामिछानेलाई फसाउने पहिलाका नेताहरू केपी सेरे प्रचण्डहरू पहिल्यै के भन्छ मुटु कुहिएर मरिसकिहाल्थे कि सर्पले टोकेर मर्थे कि प्यारालाइज हुन्थे। त्यो सिद्धि गरेर म कहाँ आएको भए यत्रो दुःख पाउनै पर्दैन थियो। यो दुःख पाउनुको पछाडिको रिजन पनि पूर्वजुनीको पाप देवी देवताले भोगाएको हो, के भन्छ रविलाई त्यो पापको कारणले त्यस्तो भएको हो, पूर्वजुनीको पापले दुःख पाएको हो।
त्यस्तो भएको
तर रवि लामिछाने भलै नराम्रा मान्छे होइनन्। रवि लामिछाने हिजो विदेशमा फँसेका चेलीहरूलाई उद्धार गरे, ऊ के भन्छ धेरैलाई सुधार गरे, भ्रष्टाचारको आवाज उठाए। रवि लामिछानेका राम्रा काम पनि छन् नि त, सबै नराम्रो त मान्छेको हुँदैन नि त।
हुन्छ। अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ?
हुन्छ, दर्शकहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अलिकति अन्तर्वार्ताहरू मान्छेले सुन्दा चाहिँ कमेडी जस्तो हास्यास्पद जस्तो भए पनि मैले बोलेको सबै सत्य नै हुन्, मैले गर्न सक्ने काम नै बोलेको छु। म नेपालको महासिद्ध लामा गुरुको सम्पर्क नम्बर चाहिए 9842202534मा सम्पर्क गर्नुहोला र 9826552950मा सम्पर्क गरेर मसँग भेट गरेर सल्लाह सुझावहरू लिन सक्नुहुन्छ। अब यो देखिएको कुरा भनेको म कसैको पार्टीको झोले पनि छुइनँ, विरोधी पनि छैन, मैले कुनै पार्टीको के भन्छ कार्ड पनि लिएको छुइनँ, सदस्य पनि लिएको छुइनँ। म देखेको कुरा ड्याङ ड्याङ बोल्ने मान्छे हुँ। मबाट केही शब्दहरू गल्ती भए क्षमा प्रार्थी माग्दै बिदा हुन चाहन्छु।